तपाईँका निमित्त हामीले के गर्न पर्ने हुनुहुन्छ। उहाँसँग धेरै कुराकानी भयो, भलाकुसारी भयो। गोर्खा उच्च माध्यमिकका पढ्न खान लाउनबाट वञ्चित जो असहाय एउटा आज बच्चा बच्चीका निमित्त मैले एउटा हस्पिटल पनि खोल्दैछु छ। मैले उहाँहरूसँग सल्लाह गरिकन त्यो उत्साहलाई झनै उत्कर्षमा
हार्दिक अनुरोध गर्दछु। यहाँ।
केही मतभिन्नताहरू रहे पनि अब समृद्धिको दिशामा अगाडि बढेको छ। साँच्चीकै नेपाली प्रत्येक नागरिकले स्वतन्त्र भएर आफ्नो जीवनयापन गर्न पाउने संविधानले एउटा आधार दिएको छ। यस आधारमा पनि तपाईहरूले चाल्नु भएको यो कदमलाई नेपाल सरकार र सम्बन्धित सरकारी निकायहरूले अवश्य पनि तपाईहरूलाई साथ दिनुहुनेछ। आवश्यक परेको खण्डमा म स्वयं र मेरो संस्था सबैले पनि तपाईलाई आवश्यक पर्ने सहयोगको लागि हामी तत्पर छौँ। यहाँहरूलाई यति कुरा भन्दै फेरि पनि तपाईहरूको।